काङ्ग्रेस साँच्चै बुढो भयो। थोत्रो काङ्ग्रेस।
बैगन।
काङ्ग्रेस खतम भयो, काङ्ग्रेस बिग्रियो, काङ्ग्रेस काम लाग्दैन, मैले छोडेँ, अरूले पनि छोडे।
त उखाले बिग्रियो, तेरो किडनी बिग्रियो, तेरो एमाले बिग्रियो, तेरो दिमाग फुस्क्यो डाका।
यस्तो भन्न पाइन्छ?
किन पाइँदैन? तैँले भन्न पाउने, मैले नपाउने या?
बिल्कुल। शेरबहादुर देउवा नै नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री हो।
तैँले भनेर हुन्छ, अझै प्रधानमन्त्री हुन्छु हुन्छु भन्छ फेरि त्यहाँ।
म ज्योतिषी हो र शेरबहादुर सातपल्ट हुन्छ भन्दै हिँड्ने दक्षिणा चाहियो मलाई।
कसले भन्यो तँलाई ज्योतिष? त चोक गर्नुहोस् नि त्यहाँ डाका, ठुलो कुरा नगर, अहिले लाताले भेट्लास्, लाज बिछेरी यार।
आवश्यकता छैन।
त्यसो भए त्यही विद्याकै पछि लाग्यो डाका त।
रुको जरा, सबर करो।
वाह क्या सीन है, वाह क्या सीन है।
I love you dear. जसले जुवा बोक्ने हालत छैन उसले हलो तान्छ। काङ्ग्रेस त्यस्तै हो, जुवा पनि बोक्न सक्दैन, हलो कहाँबाट तान्छ यसले?
थु थु थु, यसका म किन
केपी ओली बिनाको एमाले खोजेको छ।
केपी ओली बिनाको एमाले होइन, एमाले नै खोजेको छैन जनताले। न काङ्ग्रेस खोजेको छ, न माओवादी खोजेको छ। खोजेको छ त सिर्फ बालेन जस्ता युवाहरूलाई।
यही रियालिटी हो। नयाँ पनि देखिए केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो अरे उनीहरूलाई।
भनिसके त मैले अगाडि, त कानै सुन्दैन कि के हो यहाँ? लाज हराएका निगार कच्चा। एमाले माओवादी काङ्ग्रेसको काम छैन भने सुन्दैनस् त्यहाँ।
यो बाघ भन्ने जस्तो के हुन्छ भने फोटामा हेर्दा बडा गजबको हुन्छ, सामनेमा पर्यो भने बाघले कानुनको किताब पढे हुँदैन, भ्रम राख्नु हुँदैन, मान्छे मार्नु हुँदैन, 20 वर्ष जन्म कैद यताउता थाहा छैन।
अच्छा।
बाघले पढे त छैन त।
त खुब पढ्या छस् त्यहाँ, आफू चाहिँ पढ्या जस्तो आठ फेल ढाका, लाज छैन यार।
अब केपी ओली त होसियारीमा गइगयो।
समृद्ध नेपाल सुखी नेपाली भनेर पढाएको पढाइ छु, पार्लियामेन्टमा पढाएको छु, सबैतिर पढाएको छु, यिनीहरूले भन्नै जान्दैन कहिले।
पढाइस् तैँले आफै त 8 क्लासभन्दा माथि पढ्न सकिनस्, गफ दिन्छस् त्यहाँ।
ठिक भन्नुभयो।
अब मलाई बुढै देख्न मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबा।
कति वर्ष अरे?
20-25 वर्ष।
तँलाई 20-25 वर्ष बुढो देख्न त माथि नै जानुपर्छ, म मात्रै देख्ने हो तँलाई बुढो त्यहाँ।
कतिपयलाई मेरो उमेरको चिन्ता छ, कतिपयलाई स्वास्थ्यको चिन्ता छ।
बैगन।
यत्रो छ चिन्ता, चिन्ता भएको भए गाली खान्थी जताततै, ठुलो कुरा गर्छ यार।
जस्तो मेरो किडनी किन फेल भयो भन्दाखेरि
हदभन्दा बढी रक्सी खाएर त होला नि त, पढ्दै नपढेर त होइन होला फेल भएको।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ।
किन भन्दैन त्यहाँ? अनि ओलीको उखान तुक्काले बन्छ देश? लाज छैन यार, जे पाए त्यो बोले छ यार।
सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन।
अच्छा।
एमाले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ।
पछाडिबाट गरे।
मैले नेकपा एमालेबाट जब आबद्ध हुने निर्णय गरेँ, धेरैजनाले मलाई के भन्नुभएको थियो म तपाईँहरूलाई सुनाउन चाहन्छु।
707 6।
त्यसकारण मलाई एमाले मनपर्छ।
एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ। मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग। काङ्ग्रेसको हो।
म हो, म युवा नेता देखिनस्?
बिल्कुल बिल्कुल।
अहिले थाहा पाइस् केपी ओली कस्तो भनेर?
धेरै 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 धेरै। म लामा लामा मिठा भरोसापूर्ण सम्बन्धहरूबाट लट्ठ्याइ।
भनेपछि ओलीले उखान टुक्का सुनाएर लट्ठ्याएर धोका दियो।
बिल्कुल।
चोरमाथिको चण्डाल त तँ पनि होस्, तँलाई पनि लट्ठ्याइदियो यार ओलीले।
मिठो गरी भनेपछि होला त नि भनेर विश्वास गर्ने।
म माथि विश्वास नगर्ने, धोका दिने, अनि ओलीमाथि विश्वास गर्ने, अनि त्यस्तै त हुन्छ यार। यहाँ लाज पनि छैन।
यही रियालिटी हो।
स्वर्ग र नर्क सँगै जाने ढुक्क हुनुहोस् भनेपछि त म त मक्ख परे।
पहिला जाँदै आइमाईको जसरी लम्मै परेछ नि, एकदमै गहिरो नै पुगिसकेछ। हामीलाई के मतलब, ठिक्क पऱ्यो त्यहाँ।
ठिक भन्नुभयो।
अगाडिपट्टिबाट मुसारेर पछाडिबाट।
ए तपाईँले जिउँदै चलाउ, झगडा झगडा त्यहाँ लाज हराएका निगल कच्चा लाज बिछेर पख। कुर्ची भाँच्ने हो त्यहाँ उफ्रेर त्यसको गालामा हान्नु, त्यहाँ झगडा छुट्याउन के उपाय निकाल्नु पर्यो ओलीजी त्यहाँ।
बालेनलाई सोध्नु, बालेनलाई सोध्नु।
बडा हरामी हो।
लाज बिछिने यार, बालेनलाई सोध्नु पर्छ यार। यहाँ एकचोटि बालेनलाई पनि सोधिहाल्नु पर्यो क्या हो यार। बालेनजी रोक्नुहोस् त यार, पख्नुहोस् त। नाच्नमा त बिजी पो छ त यार यो मान्छे पनि यार, कानै सुन्दैन यार।
रिसाउनु हुँदैन।
अनि मैले भने मान्नु पर्यो नि यार।
दुई चार दिन पर्खी कान्छा।
अनि चिन्नु भएन तपाईँहरूले?
होइन, को होस् न त डाका त चिन्नलाई।
म नेकपा एमालेको झोले हो।
झोले त झोले नै होस् नि त उखाने डाका, तर झोलामा के के बोक्छस् त्यो पनि भन्दैन यहाँ।
Giribandhu tea estate, Giribandhu tea estate.
अब यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि।